विषयवस्तुहरूमाथि चर्चा गर्ने क्रममा आज हामी राजनीतिक विषयवस्तुमा नै केन्द्रित छौँ। मुख्यतः कम्युनिस्ट गठबन्धनको सरकार बनेको लामो समय भइसक्दा पनि यसबाट जनताले जे अपेक्षा गरेका थिए त्यो प्राप्त हुने संकेत नदेखिएको जनगुनासो व्यापक रूपमा बढिरहेको छ र नेकपाको जो गठबन्धन चुनावी तालमेलबाट सुरु भएको गठबन्धन पार्टी एकतासम्म पुग्दा पार्टीको तल्लो तहदेखिबाट एकताको भावनात्मक एकता पनि नदेखिएको र त्यो एकताले मूर्त रूप लिएर त्यो सबै शक्ति सरकार सञ्चालन र समृद्धिमा लाग्ने भन्ने जुन अपेक्षा जनअपेक्षा थियो त्यो पुरा नभएको सन्दर्भमा के कम्युनिस्ट गठबन्धनको सरकारले समृद्धि र सुखी नेपालीको जुन नारा दिएको छ त्यो पुरा गर्ने लक्ष्यतर्फ अग्रसर भएको छ त? कम्युनिस्ट नेता, कम्युनिस्ट विश्लेषक तथा नेकपा मालेका महासचिव सीपी मैनालीसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
आज हामी यो कम्युनिस्ट गठबन्धनको सरकारमै अलि बढी केन्द्रित हौँ। तपाईँ कम्युनिस्ट पृष्ठभूमिमा हुनुहुन्छ, लामो समय कम्युनिस्ट राजनीतिमा तपाईँको अनुभव छ, तर तपाईँ कम्युनिस्ट गठबन्धनमा हुनुहुन्न। अहिलेको बनेको गठबन्धनमा तपाईँलाई यही दिन हुन्छ कम्युनिस्टहरूले यो गठबन्धनले काम गर्न सक्दैन भन्ने थाहा पाएर तपाईँ त्यो गठबन्धनमा नमिसिएको हो?
नमिसिनुको त्योभन्दा पनि पहिलो कारण चाहिँ के हो भने त्यो गठबन्धनका मानिसहरू जुन डिरेक्सनमा, जुन कार्यदिशामा, जुन विश्लेषणमा अगाडि बढ्दै थिए त्यसमा हामीहरू सहमत थिएनौँ। हामी सहमत थिएनौँ भन्नुको माने के भने अहिले नेपालमा जुन ढङ्गले बाह्य शक्तिहरूको चलखेल र उनीहरूको भनौँ क्रियाकलाप, हस्तक्षेप जुन ढङ्गले बढिरहेको छ अन्तर्राष्ट्रिय द्वन्द्वको स्थितिमा, त्यो स्थितिमा देशमा कुनै निश्चित सिद्धान्तधारी दलहरूको मात्रै गठबन्धनले, एकताले यो किसिमको बाह्य दबाब हस्तक्षेपलाई रोक्न सक्दैन। त्यसकारण अहिलेको यो स्थितिमा बाह्य शक्तिको यो चलखेल दबाबलाई रोक्नको निम्ति देशमा भएका सबै खाले देशभक्तहरू, जस्तो देशमा चार खाले देशभक्तहरू छन्, कम्युनिस्ट देशभक्त, वामपन्थी देशभक्त, डेमोक्रेटिक देशभक्त र नेसनलिस्ट राष्ट्रवादी देशभक्तहरू, यी चारै खाले शक्तिहरू नजिकिएर सकभर त गठबन्धनमा रहेर नभए पनि एउटा in cooperation with each other होइन, त्यो स्थितिबाट नै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यो मान्यतामा सहमत नभएरै होला होइन, अब यो गठबन्धनका दुवै नेताहरू केपी ओली र प्रचण्ड दुवैले हाम्रो त्यो गठबन्धनसँगको सहकार्य, हामीले त उनीहरूसँग विलिन हुने या एकीकृत हुने त सपनामा पनि सोचेका थिएनौँ होइन, तर पनि सहकार्य गर्न सकिन्छ कि हाम्रो भन्ने हाम्रो प्रयत्न थियो। यो सहकार्यको हाम्रो प्रयत्नलाई उनीहरूले अस्वीकार गरे, किनभने हामी जुन पोलिटिकल डिरेक्सनमा छौँ, अब भने सोकल कम्युनिस्ट नामधारी दलहरू मात्रै मिलेर या डेमोक्रेटिक दलहरू मात्रै मिलेर चाहिँ देशको स्थितिलाई सम्हाल्न सकिँदैन। सबै खाले अघि मैले भनेका चारै खाले देशभक्तहरूको सहकार्यमा भनौँ देश सञ्चालन भयो भने मात्रै, गर्न सक्यौँ भने मात्रै हामी आफ्नो देशको स्वतन्त्रता सार्वभौमिकतालाई पनि जोगाउँदै, बाह्य हस्तक्षेपलाई पनि रोक्दै, देशमा समृद्धि विकास पनि ल्याउँदै र देशको स्वतन्त्रता राष्ट्रिय सार्वभौम सत्तालाई सुदृढ गर्न सक्छौँ भन्ने हाम्रो मान्यता हो। त्यसकारण
अहिले कम्युनिस्ट गठबन्धनसँग अपुग त केही छैन नि, उसले कानुनै निर्माण गर्न सक्छ, संविधानै संशोधन गर्न सक्छ, काम गर्नका निम्ति, कामलाई पर्फर्मेन्सलाई राम्रो बनाउनका निम्ति। तर यो किन बाधक के चाहिँ अहिले के चाहिँ तपाईँले देख्नुभयो बाधक तत्त्व के हो?
अनि अहिले एउटा के भने ती सबै गौण कुराहरू हुन्। मुख्य गरी जस्तो भनौँ असार भनौँ 17 गते, असोज 17 गते 74 सालमा तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रले जुन गठबन्धन गरे, हामीले धेरै कुराहरू हेर्दाखेरि, गहिरिएर हेर्दाखेरि त्यो गठबन्धनको कुनै राजनीतिक आधार थिएन। किनभने अब पार्टी एकीकरण हुँदा त धेरै ठुल्ठुला कुरा मिल्नु पर्थ्यो, त्यो नभएर चुनावी गठबन्धन मात्रै हो, त्यसमा पनि कमसेकम तात्कालिक राजनीतिमा उनीहरूको समान धारणा हुनुपर्थ्यो र तत्कालिक राजनीति भनेको त्यस बेलाको बडो विवादमा रहेको, चर्चामा रहेको विषय भनेको संविधान संशोधन हो। जुन संविधान संशोधनको पक्षमा यी दुवै दलहरू चाहिँ एकदम वारीपारी उत्तर दक्षिण भएर विभाजित थिए। त त्यसबेला संसदमा प्रस्तुत गरेको प्रचण्ड अथवा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिलेर प्रस्तुत गरेको संशोधन प्रस्तावलाई एमाले राष्ट्रघाती भन्ने गर्थ्यो। त्यो प्रस्तावले साँच्चै नै देशको मधेसी जनताको होस् या नेपाली जनताको होस् हित गर्न सक्दैन थियो र देशमा जुन किसिमको एकता र एउटा भन्न अखण्डतालाई, स्वतन्त्रता सार्वभौमिकतालाई बढाउनु पर्थ्यो, त्यसले त्यो योगदान गर्दैन थियो। त्यस कारण त्यो दोषपूर्ण थियो नै, त्यसप्रति पनि हाम्रो पनि नेकपा मालेको पनि विरोध हो नै, तर उसले एमाले त्यसलाई राष्ट्रघाती भन्थ्यो। जवाफमा माओवादी केन्द्रका नेताहरू एमालेलाई, त्यसका नेता केपी ओलीलाई राष्ट्रघाती भन्थे।
एकअर्कालाई राष्ट्रघाती भनिरहेको बेलामा उनीहरू त्यस विषयमा बोल्दै नबोली त्यो एकअर्काप्रतिको आरोप के हो, त्यसमा कहाँ सहमति भयो होइन भन्ने विषयमा एक शब्द पनि उच्चारण नगरिकन उनीहरूले त्यो विषयलाई सिरानमुनि छोपेर जुन ढङ्गको एकीकरण भयो त्यो एकीकरण गठबन्धन बन्यो। त्यो गठबन्धनको एकमात्र उद्देश्य चाहिँ दुवै दलहरूले आफ्नो शक्ति रक्षा गर्ने उद्देश्य राखे, दुवै दलहरू मिलेर बहुमत ल्याएर सरकार चलाउने मात्रै उद्देश्य राखेको देखिन्छ। त्यसकारण यो राजनीतिक सहमति, न्यूनतम सहमति बेगर बनेको खालि शक्ति र सत्ता स्वार्थले गठबन्धन थियो, यो नै यसको त्रुटिपूर्ण सुरुवात थियो। अब त्यही क्रम अगाडि बढ्दै जेठ 3 2075 एकीकरण भए पनि अब त्यो पनि भनौँ आफ्नो नेताहरूको स्वार्थ र दलको स्वार्थलाई हेरेर मात्रै गरिएको हुनाले र त्यो गठबन्धन पनि र एकता र एकीकरण पनि जनता र राष्ट्रको निम्ति नभएको हुनाले नै म भनौँ, त्यो नभएको हुनाले नै वास्तवमा यति धेरै समर्थन पाएर पनि यो यी दलहरू जो अहिले एउटै दल बनेका छन् र तिनीहरूको सरकारले वास्तवमा जनताले चाहे जस्तो उनीहरूले घोषणा गरेर काम गरेका छैनन्।
त्यही त होइन, जनजीविकाका काम गर्नलाई, जनजीविकाको काम गर्न, ब्युरोक्रेसीलाई राम्रो बनाउन, सुरक्षालाई राम्रो बनाउन, कानुनलाई कार्यान्वयन गराउन, आर्थिक चाहिँ वृद्धि दर बढाउनका निम्ति त सिद्धान्त त त्यति धेरै बाधक हुँदैन नि, होइन र? सिद्धान्त अब आज जोडिसकेपछि उनीहरूसँग 2/3 बहुमत छ, तर पनि काम गर्न चाहिँ उनीहरूले सकिरहेका छैनन् भनेको यसमा सिद्धान्त मात्र बाधक होइन, अरू चिज पनि बाधक छ।
होइन, एउटा पहिलो कुरो त भन्न सबै कुराहरू चाहिँ सिद्धान्तबाट गाइडेड हुन्छन् होइन।
अरू के के चिज बाधक छ?
तर मैले अघिदेखि भनेको कुरा के हो भने उनीहरू चाहिँ खालि शक्ति र सत्ताको निम्ति मात्रै एकजुट भए, एकीकृत भए र त्यसैको लहनतनमा मात्रै अल्झिरहेका छन्। र उनीहरूले त्यसपछि जुन चुनावी घोषणापत्रलाई, जुन घोषणापत्रमा नेकपा माले पनि दशकौँ अघिदेखि उठाउँदै आएका कैयौँ कुराहरू छन्, त्यसमा पनि हामीले उठाएका पनि कुराहरू छन्। यद्यपि हामीले उठाएका कुरामा हामीले आफ्नो ओनरसिप स्थापित गर्न सकेनौँ, जनताको हामीले मत तान्न सकेनौँ, त्यो बेग्लै भनौँ विश्लेषण गर्नुपर्छ। त्यो हाम्रा कमजोरी अन्य फ्याक्टरहरूले भूमिका खेल्यो भने त्यो छोडिदियो। त्यो एकदम आकर्षक चुनावी घोषणापत्र पनि ल्याइयो, नेताहरूले आकर्षक प्रतिबद्धता पनि जनाए, जस्तो कि भोट दिनुभयो भने हामी चाहिँ स्थायित्व दिन्छौँ, समृद्धि दिन्छौँ, सुख खुसियाली दिन्छौँ जस्ता कुराहरू पनि आए होइन।
समृद्धि दिन्छौँ,
तर त्यति भए पनि त्यसो गरेपछि भोट पनि ल्याए, भोट पाउनु थियो पाए। त्यसपछिदेखि त वास्तवमा तपाईँले भने जस्तो के उनीहरूलाई रोक्ने त केही थिएन नि। त्यो उनीहरूले आफ्ना घोषणापत्रको कार्यान्वयनको सुरुवात गर्न सक्थे, प्रतिबद्धताको कार्यान्वयनको सुरुवात गर्न सक्थे, भएन जनताका एकदम मसिना मसिना मागहरू होइन, चाहनाहरू, आकाङ्क्षाहरूलाई भए पनि सम्बोधन गर्दै अघि बढ्न सक्थे नि। जुन कुरा उनीहरूले गरेनन् या गरेका कतिपय कुराहरू बिचैमा छोडिदिए, जस्तो भनौँ सुनकाण्डकोलाई अपराधीलाई कारवाही गर्ने जस्तो कुरा, अब यो भनौँ न या त सिन्डिकेटको विषयको कुराहरू भनौँ, या एनजिओ आइएनजिओलाई अनुगमन गर्ने जस्ता कुराहरू भनौँ होइन।
सिन्डिकेटका कुरा
अब अरू धेरै कुराहरू चाहिँ सुरुवात गरे तर बिचैमा छोडिदिए। तर होइन अरू के ती कुराहरूलाई अघि लैजाँदा त्यो उनीहरू जुन यो दल अहिले आएको डबल नेकपा जुन स्वार्थ समूहहरूले घेरिएको छ, ती स्वार्थ समूहहरूको इन्ट्रेस्ट विपरीत भएको हुनाले यो लिडरसिपले ती कुरालाई छोड्न बाध्य हुनु पर्यो।
छोडिदिनलाई केले उनीहरूलाई स्वार्थ समूह भनेको माफियाहरू,
अब विभिन्न जस्तो भनौँ न, अब सायद हुनसक्छ 33 किलो सुनको भनौँ न दोषीहरूलाई ठुला माछाहरूमा सायद उनीहरूले आफ्नै दलभित्रका मान्छेको अनुहार देखे होलान् होइन।
ठुला ठुला माछाहरू।
एनजिओ आइएनजिओहरूलाई एनजिओ सञ्चालकहरूले आफ्नो सम्पत्ति विवरण दिनुपर्छ भन्ने सरकारको नीति ल्याएको थियो र आइएनजिओको अनुगमन स्ट्रिक्टली गर्ने कुरा थियो। अब विशेष गरिकन एमाले तिनीहरूद्वारा नै घेरिएको हुनाले त्यसको विरोधमा उनीहरूले भयानक दबाब दिएपछि त्यो त्यसबाट हट्यो। यस्तै अब सिन्डिकेटको कुरा पनि होइन, ती कुराहरू हटे। त्यस कारण जति पनि केही कुराहरू सुरु गरेर जनता आशावादी बने पनि बिचैमा छोडे, किनभने उनीहरू आफ्नो प्रतिबद्धता आफ्नो घोषणापत्रमा होइन, आफ्नो र आफ्नो स्वार्थ समूहहरू जसले आफूलाई टिकाएका छन्, जसले प्रोपअप गरेका छन् होइन, जसले उचालेका छन्, तिनीहरूको इन्ट्रेस्टमा चलेको हुनाले उनीहरूले जनताका साना आकाङ्क्षा पुरा गर्न पनि अगाडि बढ्न सकेनन्।
जस्तो आजका दिनमा संविधान बनाउन पर्ने, सङ्घीय कानुन निर्माण गर्न पर्ने, अरू कानुनहरू बनाइसक्न पर्ने यो संसदसँग सम्बन्धित विषयहरू त छँदैछन्।
अब
त्यो सँगसँगै राजनीतिक रूपमा नेकपाको एकता प्रक्रिया टुङ्गिएको छैन। अर्को कुरा जनजीविकाका कुरा, विकासका कुराहरू सबै यो लठीभद्र अवस्था छ। प्रधानमन्त्री चाहिँ बिजुली बस उद्घाटन गरेर बसिरहनु भएको छ। अनि हिजो मात्रै पनि प्रचण्डको हामीले पछिल्लो गतिविधिलाई हेर्ने हो भने प्रदेश 2 र सङ्घ सरकारबीच एउटा तितो चिसोपना देखिसकेका छ। यसले चाहिँ सङ्घीयता कार्यान्वयनमाथि नै एउटा धावा बोलेको जस्तो अवस्था पनि देखिरहेछ। अब यो अवस्थामा यो 2/3 बहुमतको सरकार जुन छ, कम्युनिस्ट सरकार, तपाईँ पनि एउटा कम्युनिस्ट भएका नाताले अब कसरी जान पर्छ कि जनताले अपेक्षा गर्ने ठाउँ अझै बाँकी छ?
होइन, एउटा कुरा के हो भने मैले अघि भने यति विपुल समर्थन पाएर होइन, माथि 2/3 जस्तो बहुमत, तल 6वटा प्रदेशमा 7को सामु 6वटामा आफ्नै सरकार, 753 स्थानीय तहका सरकारहरूमा अधिकांश आफ्नै सरकार भएर पनि यो सरकारले किन जनतामा सुनिश्चितता दिन सकेन, जनतालाई किन ढुक्क बनाउन सकेन? जनतामा डर छ कि यो दलै फुट्ने हो कि भोलि यिनीहरू चाहिँ एउटा देशमा अस्तव्यस्त तपाईँले आउने हो कि भन्ने डर जनतामा किन छ भन्दा यी दलहरू मैले अघि भने गठबन्धन गर्दा पनि न्यूनतम कुरामा पनि राजनीतिक कुरामा पनि सहमति नखोजिकन स्थापित नगरिकन बने। पार्टी एकीकरण गर्ने ठाउँमा जुन पुगे त्यो ठाउँमा पुगे पनि उनीहरूले जुन किसिमको भनौँ न मान्यता अघि सारेका छन् त्यो मान्यता चाहिँ मार्क्सवादी छैन। अब यद्यपि सबै कुरा नेपालमा मार्क्सवादी नै हुनुपर्छ भन्ने छैन, तर उनीहरूले आफूलाई मार्क्सवादी पार्टी कम्युनिस्ट पार्टी भनेको हुनाले त्यो मार्क्सवादी पार्टी कम्युनिस्ट पार्टी भएकोले तदनुरूपको सिद्धान्त र मान्यता हुनुपर्ने हो। तदनुरूपको सिद्धान्त मान्यता छैन। उनीहरूले आफ्नो राजनीतिक प्रतिवेदनमा जेठ 3 गते आएको प्रतिवेदनमा उनीहरूले भनेका छन् कि देशमा यो अहिलेको अवस्थाको जनवादी परिवर्तन चाहिँ पुरा भइसक्यो, सामन्तवाद सिद्धिसक्यो, पुँजीवाद आइसक्यो, अब अहिले तैपनि अहिले समाजवादी क्रान्ति होइन, अहिले शान्तिपूर्वक प्रतिस्पर्धाबाट र वर्तमान राज्य संरचनाभित्र रहेरै संविधानभित्र रहेर नै समाजवाद बनाउन सकिन्छ भन्ने जुन मान्यता अघि सारे यी मार्क्सवादसँग कन्ट्राडिक्ट गर्ने मेल नखाने मान्यताहरू हुन् होइन। त्यसले गर्दा एक त उनीहरू राजनीतिक आधारमा आएन, दोस्रो कुरो बहुमत ल्याएर सरकारमा पुगे पनि घोषणापत्रलाई उनीहरूले कार्यान्वयन गर्न सकेनन्, किन उनीहरू जनता र राष्ट्रप्रति प्रतिबद्ध भन्दा पनि शक्ति र सत्ताप्रति प्रतिबद्ध रहे। र यो किसिमको 3 गतेको एकीकरणको जुन त्यसको मुख्य विषय छ त्यो मुख्य विषय चाहिँ मार्क्सवादबाट डाइभर्टेड छ। यदि यो डबल नेकपा चाहिँ यो कुनै एउटा समाज प्रजातान्त्रिक समाजवादी शक्ति हुन्थ्यो भने, एउटा पुँजीवादी समाजवादी कुनै पार्टी हुन्थ्यो भने बरु यसले एउटा इमान्दारिता देखाएको हुन सक्थ्यो होला। त्यस वरिपरि लाग्ने मान्छेहरू चाहिँ जस्तो पार्टी उस्तै सिद्धान्त भनेर चाहिँ एकगोठ हुन्थ्यो होला। अहिले पार्टी कम्युनिस्ट पार्टी छ तर उनीहरूको कोर भ्यालु चाहिँ पुँजीवादी छ। जस्तो भने अहिलेको परिस्थितिमा यही राज्य संरचनामा यही संविधानभित्र र शान्तिपूर्वक बन्ने समाजवाद चाहिँ कस्तो हुन्छ भन्ने सन्दर्भमा समाजशास्त्री चैतन्य मिश्रले पनि धेरै ठाउँमा भन्नुभएको छ, लेख्नुभएको छ कि यस्तो सन्दर्भमा बनिने समाजवाद भनेको चाहिँ प्रजातान्त्रिक समाजवाद हो अथवा पुँजीवादी समाजवाद हो भन्नुभयो होइन।
त्यसै भएर उहाँलाई अहिले थिङ्क ट्याङ्कमा ल राखे होला
त्यसै कारण धेरै कुरा मिलेकोले गर्दा त्यस कारण यो उनीहरूको के भने यी दलहरू राजनीतिक ढङ्गले गठबन्धन पनि गरेनन्, जनता राष्ट्रप्रति समर्पित भएर एकीकरण भएको पनि देखिएन, शक्ति र सत्ताको निम्ति एकीकृत भएका हुन् त्यो देखियो। र साथै यिनीहरूले उनीहरूले आफ्नो नाम आफ्नो सङ्गठन को विपरीत यिनीहरूले सिद्धान्त अपनाएका छन्। त्यो सिद्धान्त आफ्नो मार्क्सवादी सिद्धान्तलाई बिट्रे गरेर त्यसप्रति बेइमानी देखाएर उनीहरूले काम गरेका छन्। त्यसले गर्दा पार्टीभित्रका सबै मार्क्सवादी मानिसहरूलाई त्यहाँ त अब मार्क्सवादीको नारामा र मार्क्सवादी चेतमा अथवा मार्क्सवादी प्रचारमा मानिसहरू एकजुट भएका हुन् र सबै मान्छे त मूर्ख छैनन् होला। र यो पार्टीले लिइरहेको यो जुन कार्यदिशा छ, यो खास नीति छ, यो अवश्य यो मार्क्सवाद विपरीत छ भन्ने मनमा लागिरहेको हुनाले पनि उनीहरूलाई पार्टीको सिद्धान्त र मान्यताप्रति त्यति भनौँ त्यति उनीहरू प्रतिबद्ध समर्पित देखिएनन्। जति अरू पनि कार्यकर्ताहरू आफ्नो स्वार्थको पछि लाग्ने परे, किनभने सिद्धान्तले कम्युनिस्ट रहेन। अब यहाँ जे छ परिवेशको भनौँ यो अवसरको सदुपयोग फाइदा उठाउने हो भन्ने कुरा अब सबैमा गएको हुनाले यो पार्टी चाहिँ यो बालुवाको डल्लो जस्तो बनेको छ। त्यस कारणले यो
भनेको यो फुट्छ। अब
होइन, अब यो हेर्दै जाउँ होइन, यदि मलाई के लाग्छ भने यदि अहिले जुन ढङ्गले यो पार्टीको सिद्धान्त, यसको गैर मार्क्सवादी चरित्र, मार्क्सवाद विरोधी चरित्रको विषयमा जति देशमा चर्चा हुन सुरु गरेको छ, कम्युनिस्ट ऱ्याङ्कबाट त्यस बाहिरका मान्छेले पनि भन्न सुरु गरेका छन्, यसबाट चेतेर शिक्षा लिएर यदि त्यो डबल नेकपा चलाउने नेताहरूले आफ्नो बाटो करेक्सन गर्छन् भने, जसको सम्भावना अत्यन्त अत्यन्त थोरै छ। त्यो एउटा कुरा हो।
तपाईँ
नभएदेखि उनीहरूको विभाजन, विखण्डन र उनीहरूका भनौँ न विनाशलाई कसैले रोक्न सक्दैन।
होइन, त्यो त अब उनीहरूको विनाश या विखण्डन उनीहरूसँग मात्र सम्बन्धित भएन नि। आजको दिनमा त सरकारसँग, जनतासँग यो पनि जोडिएर आउँछ। अब आज उनीहरू पार्टी एकताको प्रक्रियामा छन्। वरिष्ठ नेता माधव नेपालले चाहिँ प्रदेशका पदाधिकारीहरू चयनमै असन्तुष्टि, लिखित रूपमै असन्तुष्टि जनाइसक्नुभयो। स्थायी कमिटीबाट गर्नुपर्ने चिजहरू पार्टीका नेताहरूले गरे भन्ने कुरा छ। भनेको त्यहाँनिर जस्तो वामदेव गौतमका केही विषयहरू उठे, यसअगाडि चुनाव उठ्ने भन्ने विषय त्यो यतिकै तुइएर गयो त्यो विषयहरू। भनेको पार्टीभित्रै अन्तर्द्वन्द्व, अन्तर्विरोध, अविश्वासहरू देखिन थालेको हो नेकपाभित्र।
अनि अब यो पहिलेदेखि
यसले एकता प्रक्रियालाई कहाँ पुर्याउँछ?
नै अब एमालेभित्र धेरै पहिलेदेखि नै गुटबन्दी थियो नै। त्यो गुटबन्दी हुँदा हुँदै अब माओवादीमा पनि हुन त माओवादीमा अलिक फरक के भने प्रचण्डप्रति, अध्यक्ष प्रचण्डप्रतिको सबमिसन, त्यसपछिको समर्पण अलिक बढिरहेको तर पनि असन्तुष्टि रहेको समाज जमात हो। यही स्थितिमा उनीहरूको एकीकरण हुँदाखेरि सबैले आफ्ना दोषसहित एकीकृत भएर आएका छन्, गुटबन्दीको भावनासहित र यतापट्टि प्रचण्ड अध्यक्षको कमान्डसहित एकीकरणमा आएका छन्। र त्यहाँ हिजोका ती भनौँ न गुट स्वार्थहरू र व्यक्ति स्वार्थहरू अहिले जिउँदैछन् र ती सर्वलाइरहेका छन्, तिनीहरूमा टक्कर आइरहेको छ। त्यस कारण मैले अघि नै भने कि पहिलो कुरो त राजनीतिक आधारमा गठबन्धन बढेन, दोस्रो कुरा जनता र राष्ट्रको निम्ति एकीकरणको दिशा बढेन, तेस्रो कुरा उनीहरूले आफूलाई कम्युनिस्ट पार्टी भने पनि मार्क्सवादलाई छोडेर गैर कम्युनिस्ट धारालाई लिएर उनीहरू अगाडि बढेका छन्, तर आफू कम्युनिस्ट हुँ भन्न छोड्दैन। त्यसले गर्दा कार्यकर्ताहरूमा जो मार्क्सवादीहरू छन् अब पार्टी छोड्ने कसरी, अब पार्टीमा सिद्धान्तप्रतिको कुनै कमिटमेन्ट छैन। अब कमिटमेन्ट भनेको अब त्यसमा लागिरहँदाखेरि फाइदा पाउनुपर्छ, अवसर सदुपयोग गर्न पाउनुपर्छ, मेरो निम्ति पनि मैले अवसर प्रयोग गर्नुपर्छ भनेर सबै लाग्ने स्थिति त्यहाँ बनेको हुनाले अब केही नेताहरू मात्रै आफ्नो स्वार्थमा झगडा गरिरहेका छैनन्। उनीहरूले लिएको, नेताहरूले लिएको जुन पार्टीको बेमान दिशा, कार्यदिशा छ भने आफूलाई मार्क्सवादी कम्युनिस्ट भन्ने, लिने पुँजीवादी बाटो, यो त बेमानी भयो। यो जुन बेमानी कार्यदिशा छ यसले गर्दा त्यसका धेरै जागरुक र सक्रिय कार्यकर्ताहरू पनि अहिलेको स्थितिमा आफ्नो अवसरको फाइदा लिने हो, पार्टी भनेको आफ्नो ठाउँमा छ भन्ने किसिममा रहेको हुनाले होइन।
भनेको नेपालमा अब कम्युनिस्ट पार्टी भएन, अब कम्युनिस्ट पार्टी को त नेकपा माले।
अनि एउटा कुरा हामी अरू अरू पनि छौँ, हामीहरू पनि देखिरहेका छौँ र हामी यो पार्टीलाई भनिरहेका छौँ कि तपाईँहरूले यहाँ यहाँ अघि मैले नि उल्लेख गरिसकेँ, म नदोहोऱ्याउँ होला, यहाँ यहाँ यो पार्टीले गलत गरेको छ र अहिले उसले के भनेको छ भने अहिलेको स्थिति भनेको अब पुँजीवादसम्म आइसकेको, सामन्तवाद सिद्धिसकेको हुनाले अब समाजवादको चरण सुरु भयो र अहिले त्यो समाजवाद चाहिँ अब यो संविधानभित्र रहेर, यो व्यवस्थाभित्र रहेर बहुदलीय प्रतिस्पर्धा मार्फत चाहिँ समाजवाद निर्माण गर्ने जुन उनीहरूको नीति छ र त्यो नीति उनीहरूले मनमा यो मार्क्सवादी हो भने पनि त्यसलाई भनौँ न वस्तुस्थितिको आधारमा जोडेर हेर्ने हो भने यस्तो नीति भनेको पुँजीवादी समाजवादी नीति हो, यो मार्क्सवादी नीति होइन। त्यस कारण उनीहरू त्यो गलत दिशामा गइरहेको हुनाले यो जुन दिशा जुन जुन ढङ्गले उनीहरूले शक्ति प्राप्त गरेका छन् त्यसप्रति त्यो पाउनको निम्ति उनीहरूले जुन घोषणापत्र र प्रतिबद्धता जाहेर गरेका थिए ती घोषणापत्र र प्रतिबद्धतालाई लागू गर्न पनि उनीहरू सक्रिय भएनन्, आफ्नो शक्ति र सत्तापट्टि लागे।
आज त केपी ओली त मलाई कसैले सहयोग गरेन, कर्मचारीले सहयोग गरेन, मन्त्रीले सहयोग गरेन, पार्टीका साथीहरूले सहयोग गरेन, त्यस कारणले मैले काम गर्न सकिनँ भन्न थालिसक्नु भयो नि।
अनि दुईटा कुरा वास्तवमा केपी ओलीले जुन दिशा अपनाउनु भएको छ त्यो दिशामा त कसैले गर्दैनन् नि। यदि उनीहरूले आफ्नो पार्टी नै बदल्छन् भने वास्तवमा उनीहरूले लिएको कार्यदिशा अनुसार एउटा कुनै पुँजीवादी सुधारवादी पार्टी बनाउँछन्, पुँजीवादी समाजवादी पार्टी बनाउँछन् भने र त्यसमा रहनेहरू त्यस सिद्धान्तप्रति र पार्टीप्रति प्रतिबद्ध भएर आउलान् र नेतृत्वलाई पनि प्रतिरक्षा गर्लान्। तर कम्युनिस्ट पार्टी भन्ने, मार्क्सवादी भन्ने, रातो झन्डा हल्लाउने, हँसिया हतौडा बोक्ने, तर बाटो चाहिँ पुँजीवादी लिने भएपछि, पुँजीवादी समाजवादको बाटो लिने भएपछि अब
प्रधानमन्त्रीले आजसम्म टिका टाला पनि गर्दैछन्, यसलाई चाहिँ तपाईँको कम्युनिजमले के भन्छ?
म पछि आउँछु। अब यो यस्तो भएको हुनाले अब पार्टीले अपनाएको सिद्धान्तप्रति त्यो पार्टी अहिले डबल नेकपाभित्र रहेका मार्क्सवादी चेत भएका नेता कार्यकर्ताको कुनै प्रतिबद्धता म देख्दिनँ, होइन। र त्यो जब पार्टीको सिद्धान्त नीति कार्यदिशाप्रति प्रतिबद्धता छैन र हरेकले चाहिँ आफ्नो ठिक छ यस्तो भयो मैले अहिलेको अवसरलाई कति सक्छु उपयोग गरौँ भन्ने मनस्थिति सबै अधिकांश नेता कार्यकर्तामा आइसकेपछि उनीहरू आफ्नो स्वार्थ वरिपरि घुम्नु स्वाभाविक हो। र त्यस्तो स्थितिमा जब सिद्धान्तलाई को प्रतिरक्षामा उठ्दैनन् भने त्यो गलत सिद्धान्तलाई प्रतिपादन गर्ने नेतृत्वको प्रतिरक्षामा पनि उनीहरू उठ्दैनन्। त्यस कारण केपी ओलीले प्रचण्डले जुन बाटो लिएका छन् यो बाटोले यो कार्यदिशाले भनौँ न नेता कार्यकर्ताहरूले यो कार्यदिशालाई प्रतिरक्षा गर्न उठ्लान् र मलाई प्रतिरक्षा गर्न उठ्लान् भन्ने आधारै छैन, पहिलो कुरा। दोस्रो कुरा, जब प्रधानमन्त्री भएर चाहिँ भनौँ न आफू शक्तिहीन भएको कुरा गर्छन् भने त्यस्तो शक्तिहीन प्रधानमन्त्री देशले खोजेको होइन। जब गर्नै सकिन्न भने होइन, आफूलाई कुनै समर्थनै छैन भने त्यसमा लोभ मोह गरेर किन बसिरहने? म तपाईँलाई एउटा पहिलेको एउटा
यसमा कुनै टकराव हो? प्रचण्ड पनि केपी ओलीलाई चाहिँ असफल बनाउन कुनै समहाउ क्रियाशील छन्?
अनि त्यहाँ मैले यति भनौँ कि पूर्व एमाले भित्रको गुटहरू त्यहाँ सक्रिय छन्। यी दुईटा तात्कालिक कुरा पनि नमिलेका, रणनीतिक कुराहरू पनि नमिलेका, अहिले मिलाए जसो गरे पनि नमिलेका दलहरू आएको छ। यी दलहरू पूर्व दलहरूको बिचको भनौँ न दलीय दूरी त आफ्नो ठाउँमा छँदैछ।
दूरीले
त्यसले गर्दा आफ्नो स्वार्थ, दलीय स्वार्थ र गुट स्वार्थमा लाग्दाखेरि अब स्वाभाविक छ कि यो सरकारको हित प्रतिरक्षा हुँदैन। त यो ढङ्गले आएको छ। म तपाईँलाई यहाँ के भन्छु भने पहिले एकचोटि बाबुराम सरकारमा भएको बेलामा उनले भनेका थिए कि नेपालको चाबी चाहिँ हामीसँग छैन, बाहिर छ भने, विदेशमा छ भन्थे। साँच्चै नै पछि हुँदा हुँदा उनी प्रधानमन्त्री हटे, अर्को न्यायाधीश प्रधान भनौँ सरकारको मन्त्री परिषदको अध्यक्ष भएर आए। अब अहिले केपी ओलीको मुखबाट पनि यो अनायासै जुन आइरहेको छ, म शक्तिहीन भएँ, मलाई कसैले सहयोग समर्थन गरेन, यो पनि सायद यो बाबुरामको जुन भनौँ उहाँको
भनेको विदेशी प्रभाव नै हो।
बहिर्गमनको जुन पूर्वाभास दिएका थिए नि बाबुरामले कि चाबी बाहिर छ भनेर, त्यस्तै केपी ओलीले शक्ति मसँग छैन भनेर त्यही पूर्वाभास त दिएका होइनन्। यो चाहिँ त्यो परिस्थितिले उनलाई त्यो पूर्वाभास दिनको निम्ति चाहिँ उनलाई प्रेरित गरेको होइन। त यसकारण म के भन्छु भने यो सरकार चाहिँ मिनिमम राजनीतिक आधारमा पनि गठबन्धनमा नगएको, जनता राष्ट्रको निम्ति एकीकृत पनि नभएको, यसले कम्युनिस्ट नामधारी कम्युनिस्ट नाम लिएर पनि गैर कम्युनिस्ट र पुँजीवादी समाजवादी बाटो निर्धारण गरेको हुनाले यो पार्टीमा गुटबन्दी हुनु र नेतृत्वले सजग सचेत कार्यकर्ताहरूको सपोर्ट नपाउनु, सरकारले पनि भने जस्तो चाहिँ सपोर्ट पाउन नसक्नु बिल्कुल स्वाभाविक कुरा हो। किनभने त्यो पाउने ढङ्गले यो पार्टी चलेकै छैन। के जब यो पार्टीले नेता नेतालाई स्वार्थी बनाएको छ, कार्यकर्ता कार्यकर्तालाई स्वार्थी बनाएको छ, उसलाई सिद्धान्तप्रति देशप्रति कमिटमेन्ट गर्ने दिशा होइन, आफ्नो आफ्नो स्वार्थको निम्ति लड्ने दिशा दिएको छ भनेपछि कसरी सबैले मिलेर चाहिँ यसको प्रतिरक्षा गर्नु?
जस्तो वामदेवको कुरा हामीले अघि उठाएको थियौँ, वामदेव गौतमलाई फेरि चाहिँ यो एउटा लोकतन्त्रकै विषयलाई जोडेर निर्वाचित हुने जनप्रतिनिधिको विषयलाई लिएर नि व्याख्या भइरहेको छ कि कोही मान्छेलाई राजीनामा गराएर कोही मान्छेलाई जबरजस्ती निर्वाचित गराएर लिएर आउनु कहाँसम्म लोकतन्त्र सम्मत हो भन्ने विषय नै आफ्नो ठाउँमा छ। यो विषयलाई चाहिँ अझै वामदेव गौतमलाई कतै भारतले उचालेर यो पार्टीको बिचमा खेल्नका लागि या पार्टी फुटाउनका लागि भोलि त्यो खालको एउटा चाहिँ वातावरण बनाएको हो कि भन्ने, अब तपाईँहरू पूर्व सहयात्री पनि हुनुहुन्छ, अब यो यसलाई चाहिँ यो संस्थापनको जो केपी ओलीहरूको विश्लेषण छ कि यसलाई भारतले उचाल्यो कि भन्ने, यसमा केही सत्यता छ?
एउटा कुरा त मैले भने यसमा एउटा पहिलो यसको जग, सैद्धान्तिक जग भनेको पार्टीमा हाबी भएको स्वार्थ, व्यक्ति स्वार्थ। अब बर्दियाबाट वामदेव हार्नुभयो चुनावमा र त्यो हारेको होइन हराइएको भन्ने उहाँको मान्यता छ र त्यो उहाँहरूकै निम्ति एउटा खोजीको विषय होला। त्यस कारण यो स्थितिमा म आएको, मैले अब यहाँ यस्तो मलाई हराइए पनि म यहाँ आएँ भने मैले अहिलेको अवस्थालाई अवसरलाई मैले प्रयोग गर्न सक्थेँ होला भन्ने र मैले सक्छु भनेर आफ्नो व्यक्तिको हित, आफ्नो स्वार्थलाई पूर्ति गर्ने सिद्धान्तले पहिले मलाई लाग्छ वामदेवलाई प्रेरित गर्यो होला। र त्यसमा अरू धेरै शक्तिहरू छन्, पार्टीभित्रै पनि गुटबन्दी छन्, कुन कुनहरूले उनलाई उठाएर आफ्नो स्वार्थ पुरा गर्न खोजे त्यो संसार जगतबाट देशवासीबाट छुपेको छैन। त्यसलाई सबभन्दा बढी जोड प्रचण्डले दिएको देखिन्छ होइन। विभिन्न ठाउँमा आफ्नै ब्यानरबाट उठेका, आफ्नै चुनाव चिन्हबाट उठेका सांसदलाई हटाएर उनलाई संसद पुनर्निर्वाचनबाट सदनमा ल्याउने प्रयत्न चाहिँ प्रचण्डबाटै सुरु भयो र रामवीर मानन्धरसम्म आयो र यो यसमा उहाँ रहेको देखिन्छ। र उहाँ रहेपछि उहाँले पनि एकदम निस्वार्थ भावले त्यो गरेको त होइन, आफ्नो पनि स्ट्राटेजिक वैयक्तिक स्वार्थ पुरा गर्ने इन्ट्रेस्टले आएको होला। अब त्यस पछाडि विभिन्न मुलुकहरू पनि होला, बाह्य शक्तिहरू जो नेपालमा खेलिरहेका छन् होइन, त्यो उनीहरू
हामी एकदम अन्तिममा छौँ। मलाई अन्तिममा तपाईँले 30 सेकेन्डमा मलाई जवाफ दिनु होला। अब यो कम्युनिस्ट गठबन्धनको सरकार 5 वर्ष टेकेर के उसले भने जस्तो सुखी र समृद्ध नेपाल बनाउनका निम्ति केही इँटाहरू थप्न सक्छ या अझै अस्थिर भएर जान्छ?
होइन पहिलो कुरा त यही अहिले जुन ढङ्गले पार्टीभित्रबाट पार्टी बाहिरबाट एमाले यो पार्टीले लिएको गलत सिद्धान्त होइन, आफ्नो नाम विपरीत नामसँग अन्तर्विरोध विरोधाभासी सिद्धान्त लिएको छ, यसलाई उसले सुधार्न सक्छ।
त्यहाँभित्र रहेको व्यक्ति स्वार्थ हटाउन सक्छ, राष्ट्र र जनताको स्वार्थमा उसले काम गर्छ र पहिलाको घोषणापत्र र प्रतिबद्धतालाई मध्यनजरमा राख्दै, जनताको हितलाई मध्यनजरमा राख्दै जाने बाटो उसले सच्याउँछ भने उसले त्यो गर्न पनि सक्ला। तर यसो गर्न सक्ने धेरै सम्भावना आधारहरू छैनन्, किनभने जुन ढङ्गले यो पार्टी चाहिँ भनौँ एमाले पनि माओवादी पनि यो आजदेखिको होइन, जुन ढङ्गले दशकौँ अगाडिदेखि जुन डिरेक्सनमा यिनीहरू अगाडि बढ्दैछन् र एकीकरणको समयमा यिनीहरूका जुन दिशाहरू थिए ती दिशालाई यिनीहरूले छोडेको देखिँदैन। त्यस कारणले गर्दा उनीहरूले यिनीहरूलाई सुल्झाउन सक्दैनन् भन्ने मलाई लाग्छ होइन। त्यो उनीहरूले आफ्ना यी यत्रो बिना जुन गलत छन्, आलोचनाहरू छन्, विरोधहरू छन्, यसलाई उनीहरूले सही ढङ्गले सम्बोधन गर्दैनन् भने उनीहरूको विभाजन, अनेकता र उनीहरूको भनौँ न पतन बाहेक अरू केही हुँदैन।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले प्राइम संवादमा नेकपा मालेका महासचिव सीपी मैनालीसँग कम्युनिस्ट गठबन्धनको सरकार, यसले गरिरहेका काम कारवाही, पार्टी एकता र कम्युनिस्ट एकतापछि बनेको एउटा शक्तिशाली कम्युनिस्ट सरकारको भविष्यका विषयमा रहेर छलफल गर्यौं। आजलाई प्राइम संवाद यहीँ सकिन्छ। भोलि पुनः नयाँ विषय र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।